बोल्ने क्रममा खसरा पर्यटक समाजका अध्यक्ष, त्यसै गरी उहाँहरूको पनि शुभकामना छ है भनेर भन्नु भनी र हामी दुईजना मध्ये एकजनालाई बोल्ने जुन अवसर दिनुभयो त्यसको लागि म आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो क्षेत्र आफैमा एउटा ऐतिहासिक र धार्मिक पर्यटकीय गन्तव्य हो। यसलाई सबै ठाउँहरू पर्यटकीय गन्तव्य हो। त्यसमा पनि यसले विशेष ऐतिहासिक र धार्मिक महत्त्व राखेको छ। त्यसलाई पर्यटकसँग जोड्नको निम्ति स्थानीय
दुईटाको बिच बिच पार्नुहोस् त। अनि हाम्रो गोरुको प्रतिस्पर्धा हुन्छ। कृष्णजी छोडिदिनुहोस्, अब लड्छ।
धन्यवाद। मन्तव्य छोटो एकदम महत्त्वपूर्ण मन्तव्य राखेर जानुभयो आदरणीय समाजसेवी शिव लामिछाने, प्रदेश सदस्य भिजिट 2020बाट। एकदम भयङ्कर ठुलो ठुलो तपाईँहरूले फोटो खिच्नुहोला। प्रत्यक्ष प्रसारण भइरहेको पनि जानकारी गराउन चाहन्छु। गोरु धनीको नाम पनि उद्घोष गरिदिनुहोस् हस्तनाम सर।
ल अहिले हाम्रो लालबहादुर तामाङ राजा खत्तर र कृष्णलाल तामाङ गेराजु बिचको प्रतिस्पर्धा गर्न गइरहेको छ। तर अनि
मैले अघि नै उद्घोष गरिसकेँ। पक्कै पनि आदरणीय दर्शक महानुभावहरू, समाजसेवी, कृषक, सम्पूर्ण विद्यार्थी, अभिभावक सबैले सहयोग गरेर आज यो कार्यक्रम यहाँसम्म आइपुगेको छ। सबैले थोपा थोपा सहयोग गरेर यो कार्यक्रम भरिभर रूपमा भयङ्कर एकदम बृहत रूपमा हुन गइरहेको छ। यहाँ गोरु मात्रै प्रदर्शनी, गोरु मात्रै झुलाउने नभएर विभिन्न झाँकी, विभिन्न सांस्कृतिक कार्यक्रम पनि बीच बीचमा रहन गएको कुरा यहाँ उद्घोष गर्न गइरहेको छु। यसै बिचमा यो कार्यक्रमलाई सफल बनाउनुपर्छ। यो कार्यक्रम हो, यो कार्यक्रमलाई आगामी वर्ष पनि जीवन्त राख्नुपर्छ भनेर मातृभूमि बहुमुखी सहकारी संस्थाका अध्यक्ष कुलबहादुर खड्कीबाट 5100 रुपियाँ प्रदान गर्नुभएको छ। त्यस्तै गरी पासाङ लामो यातायात सेवाबाट 5100 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै गरी नुवाकोट निर्माण व्यवसायी सङ्घका अध्यक्ष सुमन अधिकारीबाट पनि 5000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै गरी बेत्रावतीमै उपस्थित हिमालयन ब्याङ्क शाखाबाट पनि 5000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै गरी सिन्दुर खानेपानी उपभोक्ता संस्थाबाट पनि हामीलाई 10,000 सहयोग गर्नुभएको छ। सम्पूर्ण सहयोगी हातहरूलाई एकमुष्ट हृदयदेखि नमन गर्दै उहाँहरूलाई उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु।
यो साथीहरू गोरु ढाकाबहादुर कालो तारे अनि राजकुमार नेपाली गजुवा ग्राउन्डमा उपस्थित रहिदिनु अनुरोध गर्छु। अनि यो साथीहरू, ए सुन्नुहोस् न, उ यहाँको साथीहरूलाई अलिक पछाडि गइदिनु अनुरोध गर्छु। यो गोरु आउने ठाउँको साथीहरूलाई। ए स्वयंसेवक साथीहरू, यो गोरु आउँदै गरेको ठाउँ अलिकति खाली गरिदिनुहोस् त, खाली गरिदिनुहोस्।
अहिले लगभग मध्य भएको छ गोरु जुधाइ प्रदर्शनीको यो रौनक थपिएको छ।
झङ्कबहादुर तामाङ, राजकुमार न्यौपाने।
वरिष्ठ कलाकार हास्य अभिनेता रूपम केसी पारेर प्रस्तुत गर्नुहुने उहाँलाई पनि म कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी वरिष्ठ तपाईँहरूलाई पानी प्यास लागेमा त्यहाँ आएर पिउने पानी तपाईँहरूले पिउन सक्नुहुनेछ। सक्षम सामाजिक अभियान नुवाकोटले।
ल साथीहरू अलि पर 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 गोरुलाई चाहिँ अप्ठ्यारो नपर्ने गरी। ल लड्यो लड्यो, चुद्यो, धक्क दियो धक्क दियो धक्क दियो। राजेन्द्र छेउछेउ हेर है, चुद्यो चुद्यो फेरि चुद्यो। त्यो जस्ताको बारपट्टि हेर्नुहोस् है, जस्ताको बारपट्टि हेर्नुहोस् है। पार्टी खर्कबाट राजकुमार न्यौपानेको कालो गजुवा अनि तारे चाहिँ झङ्काबहादुर तामाङ महादेव खर्कदेखि छ। उहाँहरूले पालेका गोरुहरूको प्रतिस्पर्धा हो। भोलिन्टियर साथी त्यो जालीपट्टि ल अब झङ्काबहादुरको कालो तारेले राजकुमार भिडियोमा कभरमा लिनुहोस्।
मन्तव्य राख्नका लागि हामी माझमा हुनुहुन्छ विद्युत नगरपालिकाका प्रमुख हुनुहुन्छ सन्जु पाण्डेज्यू। उहाँको सान्दर्भिक भनाइ हामी राख्दैछौँ यति बेला। उहाँलाई हामी स्वागत गर्दछौँ आफ्नो सान्दर्भिक भनाइ राख्नको लागि।
धन्यवाद। कार्यक्रम सञ्चालिका जानकी बस्नेत एवं गणेश श्रेष्ठजी। गोसाइकुण्ड युवा क्लबद्वारा आयोजित माघे सङ्क्रान्ति मेला तथा वृहत सांस्कृतिक कार्यक्रमका सभापति एवं गोसाइकुण्ड युवा क्लबका अध्यक्ष ज्ञान कुमार डङ्गोलज्यू, कार्यक्रमका प्रमुख अतिथि माननीय डाक्टर उपसभामुख शिवमाया तुम्बा हाम्पेज्यू, कार्यक्रमका विशिष्ट अतिथि माननीय डाक्टर बिन्दा पाण्डेज्यू, कार्यक्रमका विशिष्ट अतिथि माननीय वीणा श्रेष्ठज्यू, कार्यक्रमका अतिथि प्रदेश माननीय एवं नेकपाका नेता केशव पाण्डेज्यू, अतिथि जिल्ला समन्वय समितिका प्रमुख सन्तमान तामाङज्यू,
भने त्यस्तै गरी ऐतिहासिक महत्त्वको विषय पनि यस स्थलको रहेको छ। त्यस्तै गरी व्यापारिक महत्त्व, सांस्कृतिक र पर्यटकीय हिसाबले महत्त्व बोकेको यो कार्यक्रमको आयोजना गर्नुभएको छ।
मैले तिम्रो ठाउँ ओगटेँ अलिकता।
यसको लागि आयोजकप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु।
हो नि,
यो पवित्र थलोको हामीले यो भ्रमण वर्ष 2000 आधार मान्दै सम्पूर्ण नेपालमा बाह्य तथा आन्तरिक पर्यटकलाई हाम्रो यो ऐतिहासिक बेत्रावती अत्यन्तै महत्त्व चर्चामा रहेको ठाउँ छ।
हो नि, सन्चो भएन क्या बजेलाई? यो गोरु जुधाइ मेला बेत्रावतीको हो। यहाँ आउने जाने क्रम अहिले मध्ये भएको छ, आउने जाने क्रम बढिरहेको छ बेत्रावतीमा। मान्छेहरू भिडभाड देखिन्छ। यो बाइक पार्किङ, गाडी पार्किङ व्यवस्थित छ आजसम्मलाई। ढाँडे बगरमा गोरु जुधिरहेको छ यति बेला। मैले बाहिरी दृश्य कैद गर्न पनि यतातिर आएँ।
मैले देखिरहेको छु जो ईश्वरलाल श्रेष्ठज्यूले को यो उहाँहरूको यो आर्थिक लगानीमा यो पुस्तक छपाई गरी बेत्रावती उत्तरगया धामलाई चिनाउनेको निमित्त, यसलाई चाहिँ विश्व सामु पुर्याउनको निमित्त, नेपाल सरकार समक्ष पुर्याउनको निमित्त गराउन चाहन्छु, स्वागत गर्दछु।
निमित्त अहोरात्र खटिरहनुभएका विद्युत नगरपालिकाका पदाधिकारी मित्रहरू, अन्य सम्पूर्ण सहयोगी साथीहरू, बेत्रावती क्षेत्रका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र आजको यो कार्यक्रमलाई शोभा बढाउनको लागि र मनोरञ्जन प्राप्त गर्नको लागि यहाँ जम्मा हुनुभएका तमाम रसुवा नुवाकोटका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सुरक्षाकर्मी अन्य मित्रहरू र पत्रकार साथीहरू र यो मेलालाई अत्यन्तै आकर्षक बनाउनको लागि आजको प्रमुख आकर्षकको केन्द्र हाम्रो गोरुलाई तयार गरेर यहाँ ल्याउने हाम्रो सम्पूर्ण किसान दाजुभाइ तथा दिदीबहिनीहरू, हामी आज हाम्रो देश अहिले नेपालको संविधान 2072 को व्यक्तिहरू हुनुहुन्छ।
तेरो घर के रे भन भन, तेरो कुरा के भन्। ए यता फर्के, यसले भाँडा मात्र लाउन अस्ति त। प प एकछिन प।
आज हामी अब कसरी हाम्रो हिजोको राजनीतिक द्वन्द्वलाई समाप्त पारेर अब हामी स्थानीय स्तर हामी आफ्नो खुट्टामा आफै टेकेर हामी कसरी राजनीतिक तथा सामाजिक सोसियो इकोनोमिक चेन्ज गरेर हामीले हाम्रो मुलुकलाई कसरी समृद्ध बनाउन सक्ने पक्षमा सबैजना छौँ। त्यसैले दिनको लागि विभिन्न प्रयासहरू, यी किसिमका क्रियाकलापहरू, यस्तो किसिमका एक्टिभिटीहरू हामीले समापन गरेर अब हामीले आन्तरिक तथा बाह्यकरणबाट आकर्षित गराएर अब हाम्रो देशको आर्थिक समृद्धि तुल्याउने तमाम नेपालीको सोच हो। यो सोचलाई हामीले सबै नेपालीले सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामीलाई लाग्छ हामी यो बेत्रावती